4 महिना हिन्दू गर्नुहुन्छ।
भनेको बिचरा त्यहाँ पास्टरहरू सिधा भएर त्यस्तो रहेछ। अब खान्छ, अब पैसा त त्यो घर जग्गा सबै हस्पिटलमा सकिन्छ, अनि बुढाले पनि खान्छ, अनि त्यहाँदेखि बुढीले पनि खान्छ, छोराछोरीले पनि खान्छ। तीमा विश्वासी त्यस्तो पनि नाटक गरे हुन्छ। दुबईमा त्यत्रो छुटकारा भएको निको भएपछि चाहिँ पास्टर चाहिएन। अहिले चाहिँ बलक गरिदिन्छु अब तपाईँको यो मेसेन्जर कि सोही हुने, सोही हुने भए प्रार्थना गरिदिन्छु, नत्र भने गर्दिनँ प्रार्थना। मेरो घाँटी सुकाएर के फाइदा छ तपाईँलाई? अहिले बुढीले त्यहाँ भोल भयो, यता बहिनी यता हेर्नु यता।
ल भन्नु।
अँ अँ
यहाँले त यहाँले त एउटा फिक्स कुरो कहिले गर्नु न के, कहिले यता कहिले उता कहिले यता कहिले यता गर्नुहुन्छ।
हो। अनि के हुन्छ, के हुन्छ तपाईँले भन्नु त, अब के हुन्छ? के बौलाको बौलाई गर्छन्?
बौलाउँदिनु न, कति कति बेला कामले कति बेला एकछिन त्यो केही कामको भारको कुरा सोचाइको कुरा परेपछि ए गर्ने यताउता गर्ने गर्नुहुन्थ्यो।
अनि अघि मैले त्यही भएर बुढीलाई पनि शान्ति नदिने, छोराछोरीलाई शान्ति नदिने, अनि यो छोरा मान्छे भएर के कस्तो खालको हो भनेर कराएको के।
भनेको मान्नुहुन्न के, त्यो नटेरेको हो के। अब मैले पिट्न ओर्न यताउता सक्दैन नि, केटी मान्छेले केटा मान्छेले कहाँ जित्न सकिन्छ र।
बुढोलाई त कुट्नु पनि त भयो नि त नि, कस्तो बहिनी पनि लाटो रहेछ। बुढोलाई कुट्यो भने त अनि त फेरि परमेश्वरले आफैलाई दण्ड हान्नुहुन्छ नि त।
कुट्नु चाहिँ भएन, भनेको मान्ने बुझ्ने, अब आफूले जन्माएको छोराछोरीलाई आफै हेर्ने के भयो
अनि
गर्ने हो के र यहाँ भने मान्नुहुन्न। अनि यहाँ त लकडाउनदेखि कहिले 6 महिना विश्वास 6 महिना अविश्वास गर्नुहुन्छ। अब जुनमा
6 महिना सुन्नु न, मासु र भात खानु पायो भने क्रिस्चियन हुँदो रहेछन्, फेरि मासु र भात खानु पायो भने हिन्दू हुँदो रहेछन्।
त्यही भएर दुःख पाएको हो, नत्र
हो, त्यही दुःख पाएको। ल अब तपाईँहरूले पुरा प्रभुलाई बुढाबुढीले यस्तो हुन्छ नि त, बुढाले मात्र विश्वास गरेर हुँदैन, बुढाबुढीले विश्वास गर्यो भने त्यहाँनिर राम्रो होला, नत्र भने काम छैन, हो कि होइन?
यस्तो हो, जुन धर्म माने पनि आफ्नो इच्छा हो, तर जुन बाटो हिँड्यो भने लगातार हिँड्नुपर्छ, पुग्नु पर्ने ठाउँ एउटै हो। अनि घरि कुन बाटो घरि कुन बाटो गर्न हुँदैन।
बर्बाद हुन्छ। कतिवटा छोराछोरी छ तपाईँहरूको?
दुईवटा।
अब अलिअलि दुबईबाट ल्याए कि सकेर उतै आएका थिए?
ए खै मलाई त देखाउनु नगएर थाहै छैन।
अर्को त बिहे गरेको छैन नि?
खै अब घरमा त छैन गर, बाहिर भयो के थाहा मलाई।
ए त्यसो भए त ठिकै रहेछ। ल अब पैसा त दिएनन् कि क्या? पैसा चाहिँ सबै खाइदिएछ कि क्या अरूले नि?
खै खा हो कि आफ्नै खाताबाट आयो कि के पैसा त थाहा छैन मलाई, दिनुहुन्न।
त्यसो भने बुढाबुढीले मेलमिलाप भएन भने झन् घर बिग्रिने पर्यो। अब बुढाबुढीले मेलमिलाप भएन भने घर बिग्रिन्छ। अब तपाईँले के गर्नु भनेपछि तपाईँहरू परिवार सबै एउटै हुनु, क्रिस्चियन भए पनि हिन्दू भए पनि। अब यहाँ सुन्नुहोस्, क्रिस्चियन भयो भने तपाईँलाई फाइदा हो, उद्धार मुक्ति अनि अनन्त जीवन यीशु क्रिस्टमा छ। यीशु क्रिस्ट बाहेक कोही पनि जान शान्ति पनि छैन, खुसी पनि छैन, आनन्द पनि छैन, उद्धार मुक्ति पनि छैन, छुटकारा चङ्गाइ पनि छैन। बुझ्नुभयो नि? मेरो भिडियो हेर्नुहोस् युट्युबमा गएर। अब अहिले भर्खरै के के कस्तो कस्तो भिडियो म हालिदिइराखेको छु। त्यसले गर्दाखेरि अब तपाईँले बुढोलाई मात्र छोडिदिएर चर्चमा जाने, फेरि मासु र भात खान दसैँमा टिका लाउन पाउँदाखेरि हिन्दूमा आउने, फेरि चर्चमा पार्टी भयो क्रिसमसमा मासु र भात खानु उता जाने गऱ्यो भने बुढा पनि बिग्रिन्छ, तपाईँलाई पनि समस्या पर्छ, घरबार भत्ताभुङ्ग हुन्छ, नानीहरूमा परिवारमा राम्रो हुँदैन। अब सबै परिवार एउटै भएर सेवा सङ्गति गर्नु त्यो राम्रो हो।
अब म त हुँदैन, अब मान्नुहुन्छ भने यहीँले गर्नुहुन्छ, तर
त्यसरी यहाँ सुन्नु, त्यसरी उसले मानेर तपाईँ नहुँदाखेरि उसले मान्नै सक्दैन। किन भन्दाखेरि त उसले यहाँ सुन्नुहोस्, उसले बत्तिसमा लिएको छै छैन साँच्ची सोध्नु त।
लिनुभएको नै बक्तिस कहिले
बच्चा लिएछ, बिहा भइसक्यो त 2 वर्ष
ल
त्यो त मान्नु होइन त।
बत्तिसमा कहाँ लिएको रहेछ? बत्तिसमा दुबईमा कि नेपालमा?
नेपालमा।
अब बत्तिसमा बुढीलाई छोडेर लिने बुढो पनि कस्तो फेरि हो। त्यही भएर अब तपाईँले बुढी एक काम गर्नु, बत्तिसमा लिएको भने बुढीसँग सुत्नु पनि हुन्न, एकै कोठामा खानु पनि एउटै भाँडामा पकाएर हुन्न, गाह्रो पर्छ। एउटा बुढाबुढीको भाँडो अलग, बुढाबुढीको बेड बुढाबुढीको भाँडो एउटै, बुढाबुढीको बेड बिस्तारा एउटै भयो भने तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ, बुढी चाहिँ कसको सन्तान थाहा हुँदैन भनेपछि के हुन्छ भनेपछि झर्के थाल सिमन ढुङ्गामा बजारिएर कराए जस्तै हुन्छ।
होइन यहाँले त्यही त अब यहाँको पछि लाग्नु त पछि फेरि फेरि भड्केर आइहाल्नुहुन्छ क्या, त्यही भएर म नगएको।
अब होइन, तपाईँले जे भने पनि कि बुढालाई त्याग्नुपर्छ कि बुढोलाई सडियाइदिन्छ शैतानले। तपाईँले विश्वास गर्नुभयो, राम्रो विश्वासी भएर हुर्किनु भयो भने तपाईँले शान्ति, झगडा हुन्न, आनन्द हुन्छ। गवाईहरू सुन्नु, परमप्रभु चाहिँ यस्तो हुनुहुन्छ कि जिउँदो हुनुहुन्छ। अघि मैले फेसबुकमा पनि बोल्दै थिएँ, सुन्नु प्रभु, म पनि बाहुनको छोरा हो, म पनि त्यसै विश्वासी भएको होइन। मैले जाँड रक्सी झगडा, यो मेरो गवाई सुन्नु। अनि म विश्वासी भएको कारण छ, प्रभु डाइरेक्ट बोल्नुहुन्छ। तपाईँ मैले भनेको मान्नुभयो भने मसँग सङ्गति गर्नु नि एक महिनाभित्रमा यीशु तपाईँसँग बोल्नुहुन्छ, मान्नु चाहिँ पर्छ वचन अनुसारले। अनि प्रभु चाहिँ दयालु हुनुहुन्छ, फेरि प्रभु बोलेपछि तपाईँको घरमा शान्ति आउँछ, अनि तपाईँको टेन्सन हुँदैन। अहिले त अब तपाईँको बुढा भए पनि नभए पनि अर्थ नपर्थ गोविन्द गाई भने जस्तै रहेछ, बुझ्नुभयो?
भन्नु।
अनि अब मैले अघि बुढोलाई पनि कराइदिएको, किन कराएको भन्नुहुन्छ नि, दुबईमा हुँदाखेरि मसँग छुटकारा भएको भिडियो छ। अब त्यत्रो डान्सर गरेको दुष्टले शैतानले त्यसलाई बर्बाद गरेको जकडियाको छ। अहिले पनि तपाईँले विश्वास नगरेको कारणले त्यो घरमा, अब सुन्नुहोस् है, तपाईँले सत्य परमेश्वरलाई जान्नु भएको छैन, उसले सत्य परमेश्वरलाई जानेपछि ऊ बुढो हो, अनि तपाईँ बुढीले चाहिँ भनेको नमानेपछि त झन् तपाईँको घरमा द्वन्द्व हुन्छ, भएको पनि खरानी बनाइदिन्छ शैतानले।
अब पहिला यहाँ उहाँलाई।
अनि सुन्नु सुन्नु, म तपाईँलाई भनिदिन्छु आज, तपाईँले सुन्नु, नानीहरूको भविष्य पनि उज्जवल हुन्न अनि शान्ति हुन्न। अब तपाईँले त्यो बुढोसँग जिन्दगी बिताएपछि बुढोले तपाईँसँग जिन्दगी बिताएर नानीहरूको राम्रो, तपाईँहरू असल हुन चाहनुहुन्छ नि, तपाईँले पनि बत्तिसमा लिनैपर्छ। तपाईँले छोरी मान्छेले बत्तिसमा लुकेर लिएको भए परमप्रभुले धेरै कृपा गर्नुहुन्छ, किनकि छोरी मान्छे भनेको अर्काको अन्डरमा बस्ने जात हो। छोरा मान्छेले बत्तिसमा लिएर छोरी मान्छेलाई फेरि छोडियो भने त तपाईँद्वारा त त्यसलाई त कहिले बसी खानै दिँदैन क्या शैतानले। तपाईँले विश्वास नगरिकन जब तपाईँहरू एउटै बेड बिस्तारमा सुत्नुहुन्छ, शैतानले त्यहीँबाट त्यो भित्रभित्र, त्यही भएर तपाईँको बुढालाई त्यो शैतानले छोडेकै छैन, बुझ्नुभयो नि? भूत प्रेतको आत्मा यस्तो डेन्जर हुन्छ, तपाईँलाई पनि थाहा छैन। मजाले बाइबल पढ्नुभयो भने सिक्नुहुन्छ अथवा जे।
हजुर कहाँ हुनुहुन्छ अहिले?
हजुर,
हजुर कहाँ हुनुहुन्छ अहिले?
म त अहिले इन्डियामा छु।
ए, औषधि पनि त खानु पर्यो नि बुढाले, फेरि औषधि खानु न त।
केही त्यस्तो औषधि खाने तपाईँले मैले भनेको मान्नु, औषधिको पैसा मलाई दिनु न, खानै बन्द हुन्छ। के को खानुपर्छ औषधि? औषधि खानलाई त त्यही भएर त भित्र शैतान छ, तपाईँको घरै मिल्दैन, पारै मिल्दैन, बुढो तपाईँ अलग छ, तपाईँलाई अर्कै टेन्सन छ, बुढोलाई अर्कै हो। त्यही भएर बुढाबुढीको संस्कार, रीतिरिवाज र धर्म भयो क्या। तपाईँहरूले उद्धार पाउनुको लागि यीशुलाई विश्वास गर्नु। होइन भनिदिन्छु।
ए, यहाँलाई उहाँलाई त बुढालाई भन्नु है ल।
अनि सुन्नु, होइन अब तपाईँले एउटा कुरो सुन्नु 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 है, त्यही त म एउटा कुरो भनिदिन्छु।
उहाँसँगै उहाँसँगै कुरा गर्नुहोस् है, म बाबुलाई अता छ।
तपाईँले आफ्नो बुढालाई माया गर्नुहुन्छ, तपाईँले घरबार राम्रो गर्नु चाहनुहुन्छ भने तपाईँले विश्वास नगरी हुँदै हुँदैन। बुढाले बत्तिसमा लिइसकेको रहेछ, अब बुढा ब्याकसट भएर मूर्ति पूजा गर्यो भने पनि हेर्नु तपाईँको घरमा कति विपत्ति आउँछ। म लेखेर राख्नु यो दिन यो समय। ल
बुढाको ठेगान भएन क्या यहाँ, 2 महिना कता 2 महिना कता जानुहुन्छ, उहाँलाई सम्झाउनु।
तोही त त्यो त छोरी मान्छे तपाईँले मिल्नु, बुढा र तपाईँ मिल्नु, अनि कहीँ नजानु, एक ठाउँमा जानु।
अब त्यो केटी मान्छे।
एक ठाउँमा बुढाले बत्तिसमा लिएको रहेछ, ल म भनिदिन्छु भाइलाई दिनु त।
गुरुजी भन्नुहोस् न।
के हो लाउरे मान्छे बत्तिसमा पनि लिएको रहेछ, कसरी लिएको बत्तिसमा?
बत्तिसमा लिएको हो, अब उसलाई ठिक हुन्छ भनेर लिएको।
होइन कसरी लिएको, कसरी लिएको?
यहीँ हुँदाखेरि नेपालमा पानीमा चोपेर लियो।
पानीमा चोपेर लिएछ। अब बुढीलाई सल्लाह गर्नुपर्छ, छोरा कत्रा छन्, अनि अब बुढीले भन्ने नमान्ने, अनि तपाईँको कहिले पनि बुढी र तपाईँले प्रभुमा जानु, नत्र भने त्यो हुँदैन, तारा मिल्दैन तपाईँलाई। ल म प्रार्थना गरिदिन्छु।
एकदम स्पष्ट छ। भोलि गएर तपाईँलाई अझै अझै घटना बनाइदिएला शैतानले, तपाईँलाई मात्र होइन तपाईँको बुढीलाई पनि बनाउँछ, तपाईँको छोराछोरीलाई। शैतानले यति बेहालत गर्छ, दुष्ट बोकेको छ अनि दुनियाँभरको दबाई खाएको छ, ताइन तुइको नबुझिकन काम गरेको छ, अनि बुढी अर्कै तलाको छ, आफू अर्कै तरिकाको कहाँ हुन्छ? एउटै हुनुपर्छ घरमा। घरमा एउटै नभएपछि त बर्बाद बनाइहाल्छ नि। ल अबदेखि बुढी र तपाईँ मिलेर मलाई फोन गर्नु अनि मात्र हुन्छ, नत्र भने कहिले फोन नगर्नु, नभए फेरि म ब्लक गरिदिन्छु। ल प्रार्थना गरिदिन्छु मैले। आउरे मान्छे विदेशबाट ल्याएर बुढीलाई पैसा दिएको होइन?
पैसा दिएको हो, सब पैसा दिएको हो, सुनहरू लगाइदिएको हो। अब गएर पनि गर्ने गरिदिइहाल्छ।
अब बुढियालाई बुढिया र तपाईँ चर्चमा न
विदेश पनि 1-2 लाख खाइदिए। म पनि दलालीहरूले कता कता विदेश पठाउँछ भनेर 1-2 लाख खाइदिए।